जय मसीह, नमस्ते सबैलाई। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज चाहिँ यो अटोवामा रहेको यो डाउस लेक भन्ने ठाउँमा टुलिपमा आएका छौँ। टुलिप भनेको चाहिँ यो हो, यस्तो हुन्छ, यसलाई टुलिप भनिन्छ। यो धेरै रङहरूमा छन्, धेरै कलरको हुन्छ। यसको इतिहास म अहिले भन्दै लानेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस्। आज हामी यहाँ पापा अनि यहाँनिर हाम्रो बुबु हुनुहुन्छ पास्टर सुरेन्द्र अनि मेरो सालो, हामी यति चाहिँ यो टुलिप हेर्न आएका छौँ। हामी कति नेपाली जाति मात्र नभएर धेरै जातिले खान्छौँ, सब्जीको रूपमा प्रयोग गर्छौँ यो निगुरो। तर उनीहरूले चाहिँ फुलको रूपमा यहाँ रोपेका छन्। निगुरो हुर्केछ है टुलिपसँगै। यो टुलिपको पनि छुट्टै एउटा रोचक इतिहास रहेको छ। दोस्रो विश्वयुद्धमा नेदरल्यान्डकी राजकुमारी जुलियाना शरण लिनुको लागि क्यानाडामा आएकी थिए र रहँदा बस्दाखेरि सन् 1943मा एउटा बालकको जन्म दिन्छन् र राजकुमारी मार्गित भन्ने जन्म हुन्छ यो सिभिक अस्पतालमा। सिभिक अस्पताल यहाँ नजिकै छ र यहाँ क्यानाडा सरकारले एकदमै सेवा सुविधा अनि सुरक्षा राम्रो गरेको कारणले जुलियाना एकदमै प्रभावित भएर अब के दिने उपहार भन्दाखेरि चाहिँ वार्षिक रूपमा 1 लाख टुलिपको बिउ दिने भन्ने उहाँले निर्णय गर्नुहुन्छ र त्यहाँबाट नै सुरु भएको भन्ने रहेछ।
क्या हुआ भैया? तुम्हें कुछ चाहिए तो मुझे बताओ भाई।
यो पेटी पेटी तलसम्म छ।
नाम के लेखेको हुँदो रहेछ नि?
यो क्विन्सल्यान्ड
कुन सालको? क्विन्सल्यान्ड।
प्रकारको यो टुलिप पनि धेरै प्रकारको हुँदो रहेछ। यसको नाम चाहिँ के पर्यो होला?
यसको चाहिँ ब्यान्डिक।
अनि नाम अर्कै छ,
ब्यान्डिक।
काँडा काँडा जस्तो परिरहेको।
Yeah, the shop? Oh, group shop. Oh, okay. Should we ask for Hi. Would you mind take a photo of us?
अटोवामा रहेको टुलिप चाहिँ यही हो। टुलिप धेरै प्रकारका टुलिपहरू छन्।
ल हाम्रो अन्तिमको स्टप चाहिँ यहीँ, त्यसपछि चाहिँ फर्किन्छौँ।
साह्रै धेरै राम्रो खालको फुल।
हजुर हजुर। ल तपाईँको भनाइ के छ भनेर राखौँ है यहाँ टुलिपमा।
विशेष त हाम्रो भनाइ त केही पनि छैन, तर आज रमाइलो लाग्यो। मौसम एकदम राम्रो भएकोले गर्दाखेरि जस घुम्न चाहिँ पाइयो। यो भिक्टोरिया डे आउनु अघि नै हामी चाहिँ यसरी आज यो फुललाई अवलोकन गर्न लागि हामी आज चार भाइ हाम्रो पास्टर लगायत हामी आज आएको छौँ विशेष गरी चाहिँ। र मलाई लाग्छ रमाइलो लागेको छ।
धन्यवाद छ तपाईँलाई, रमाइलो लाग्नु नै मलाई पनि रमाइलो लाग्नु हो भन्छु म। अब बुबु पर हुनुहुन्छ हाम्रो पास्टर बाबु। धेरै प्रकारका टुलिपहरू। यस्तो गाडीमा पनि व्यापार भइरहेछ। यो टुलिप चाहिँ 9 तारिकदेखि लिएर 19 तारिकसम्म त्यतिभरि लाग्छ टुलिप फेस्टिभल। आज भनेको 12 तारिक मध्याह्न छ। अब 19 तारिक चाहिँ भिक्टोरिया डे हो, त्यो दिन चाहिँ यो टुलिपहरू सबै सकिन्छन्। तर अहिले नै मान्छे भिडाभिड छन् हौ, यस्तो छ। यहाँनिर खानेकुराहरू बेच्दा रहेछन्, पुटिनहरू पनि रहेछ, यस्तो रहेछ। यहाँनिर पारी पनि रमाइलो छ। अहिले त्यो क्रेब एप्पल भन्ने फुलिरहेको छ।
किन छोडेको अहिलेसम्म बुझेको छैन।
हजुर,
त्यसले चाहिँ सिकेर गरेको होइन नि।
मेरो चाहिँ त्यही एउटा छ।
What are the importance of pollinators? Pollinators play a crucial role in our environment. They are essential to the health and survival of 75% to 95% of all flowering plant communities. These flowering species and plentiful to them and for us. Quelle est l'importance des pollinisateurs?
यो घरदेखि चाहिँ बोट
Les pollinisateurs jouent un rôle crucial dans notre environnement. Ils sont essentiels à la santé et à la survie de 75 à 95% de tous les pollinisés par les fleurs.
नौका रेन्ट गर्न सकिन्छ। नौका रेन्ट गरेर चाहिँ नौका खियाएर जान सकिन्छ।
Cette espèce fleurie ne sont pas seulement des fleurs sauvages. Beaucoup d'entre elles sont des cultures notamment les cotons, les fraises, le café, les pommes, les tomates, les avocats et les amandes.
नौका पनि धेरै प्रकारको रहेछ, कोही चाहिँ साइक्लिङ खालको, कोही चाहिँ दाबिलो खालको। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा लिन्छु। हवस् त, नमस्ते, जय मसीह,